Good morning everybody. आज हामी विज्ञप्ति हैन, विज्ञप्तिको बारेमा पढ्नेछौँ। यो विज्ञप्ति के हो हैन, यो विज्ञप्ति के हो र कसरी लेख्ने त्यो सम्पूर्ण कुरा हेर्नेछु। म एउटा नमुना लिएर आएको छु, यसबाट तपाईहरुलाई बुझाउने छु। नमुनाबाट बुझाउँदा सबैभन्दा राम्रोसित पनि बुझ्छ हैन, तपाईहरुले पनि छिटो बुझ्न सक्नुहुन्छ। अनि यो विज्ञप्तिलाई इङ्ग्लिसमा के भनिन्छ भने प्रेस रिलिज, यो प्रेस रिलिज पनि भनिन्छ हैन। यो हाम्रो इङ्ग्लिसमा प्रेस रिलिज भनिन्छ। यो आजकल धेरै फेमस छ हैन। यो हाम्रो अर्को इक्जाममा हैन, यो फाइनल इक्जाममा प्रेस रिलिज पनि सोधेको थियो क्लास 12 मा हैन। यो तपाईहरुले नेपालीमा यसमा 5 मार्कमा पनि सोध्ने गरिन्छ हैन, 5 मार्कमा 4 मार्कमा सोध्ने गरिन्छ नेपालीमा। अनि यो प्रेस रिलिजको के हो हैन, अब त्यो बुझाउनको लागि म सबैभन्दा पहिला एउटा पेपर हेर्छु। म यहाँ क्वेसन लेखेको छु, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ हैन। अनि यो विज्ञप्ति यसको आधारमा म लेख्ने छु, तपाईहरुलाई इक्जाममा पनि यस्तै दिन्छ र यसको आधारमा तपाईहरुले लेख्नुपर्ने हुन्छ। प्लास्टिक जन्य वस्तु जताभावी फैलिएका कारण पर्यावरणीय चुनौती बढेको सन्दर्भमा उल्लेख गर्दै एउटा विज्ञप्ति तयार पार्नुहोस्। तपाईहरुले इक्जाममा यस्तो दिन्छ। म एउटा ओल्ड is गोल्डबाट एउटा क्वेसन लेखेको छु, यो यही क्वेसनको आधारमा बनाएको। अनि विज्ञप्ति भनेको के हो भने, विज्ञप्ति भनेको सूचना नै हो, भर्खर निकालेको सूचना हो हैन। तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो एउटा भर्खर निकालेको सूचना हो, यति बुझ्दा हुन्छ। अनि वातावरण मन्त्रालय, सिंहदरबार, काठमाडौँ। अनि यहाँ तपाईहरुले लेख्नुपर्छ हामीले कसलाई लेखेका छौँ, कसले लेखेको छ, वातावरण मन्त्रालय सिंहदरबार काठमाडौँले लेखेको छ। जसले लेख्छ त्यसको यहाँ नाम दिने हैन। अनि यहाँ मिति लेख्ने हैन, कहिले तपाईहरुले विज्ञप्ति लेख्नुहुन्छ इक्जाममा यहाँ लेख्ने। र यो पसचन इक्जाममा लेख्नु पर्दैन, पसचन हैन, लेख्दा पनि ठिक नलेख्दा पनि ठिक हैन। यहाँ तपाईहरुले ठुलो अक्षरमा यहाँ एउटा विज्ञप्ति लेख्ने हैन। विज्ञप्ति लेखिसकेपछि तपाईहरुले हैन, तपाईहरुले यस्तो लेख्नुपर्ने हुन्छ। यो तपाईहरुले यस्तो निवेदनमा लेख्नुहुन्छ हैन। यो तपाईहरुले पेट बोली हो, यो तपाईहरुले जे राम्रो लाग्छ जे मन लाग्छ त्यसको बारेमा के के भइरहेको छ वातावरणमा, के के समस्या भइरहेको छ हैन, तपाईहरुले लेख्नुहुन्छ। र यो सबैभन्दा मेन कुरा यहाँ छ, म एकचोटि हेराउँदैछु। दिन प्रतिदिन वातावरण सम्बन्धी समस्याहरू बढिरहेका छन्। बढ्दो सहरीकरण, बढ्दो औद्योगिकरण र प्लास्टिक जन्य पदार्थको प्रयोग जस्ता अनेक कारणले पर्यावरणीय क्षति भइरहेको छ। पर्यावरण सन्तुलन र व्यवस्थापनमा प्लास्टिक जन्य पदार्थ फालिएका कारण पनि अनेक समस्या उत्पन्न भइरहेका छन्। सरकारको तर्फबाट प्लास्टिक प्रयोग सम्बन्धमा विभिन्न नियमहरू लागू भए तापनि व्यवहारमा प्रयोग भएको देखिँदैन। त्यसैले प्लास्टिक जन्य पदार्थहरू जताभावी नफालिदिनु हुन र पर्यावरण व्यवस्थापनमा मद्दत गरिदिनु हुन अनुरोध गरिन्छ। अनि पत्रकार मित्रहरूले यस विषयलाई महत्त्वपूर्ण रूपमा उठान गरेर पत्रिका मार्फत सर्वसाधारणलाई सुसूचित गर्नुहुनेछ भन्ने विश्वास यस मन्त्रालयले लिएको छ।